जाँदैन। 5 मिनटभन्दा जाने बित्तिकै मिटर ब्याजमा
हुन्छ, पछाडिबाट 3 लात हान्ने हो, ढ्याम ढ्याम लगाएर मिस्टर
पुन्टे
ओ यो यिनीहरूले उल्टो उल्टो सोध्छ फेरि।
पछाडि छ पनि भन्दैछ त, जति चढी है त्यसको।
राम्रो खै राम्रो बोल्नुको त यहाँ त के उ त्यो नै छैन यार।
मलाई थाहा छ तपाईँको नाम रे, please do send me request. नाम के हो भन्नुहोस् न।
पुन्टे पनि बोका नै रहेछौ।
मेरो युट्युब हेर्नुहोस् गाइस, मेरो नामको लागि मेरो युट्युबमा छ।
पुन्टे पनि बोका नै रहेछ भन्छ।
बोका हो गाइस, पुन्टे पनि बोका हो, म पनि बोका हो। हामी खसी भइसकेको छैन, चिन्ता नगर्नुहोस्।
शुद्ध शुद्ध हामी त अझ जन्मेदेखि शुद्ध।
हामी शुद्ध बोका हो गाइस, चिन्ता नगर्नुहोस्। मलाई त अझ ट्विन्स पनि बनाउन आउँछ।
ट्विन्स मलाई त अहिलेसम्म ट्विन्स बनाएको छैन, म पनि बनाउनु पर्ला ट्विन्स। अब
कोसँग तिम्रो को एकजना को बोयफ्रेन्ड देखाएको थिएँ मैले, कालो कालो केटा, यत्रो भुँडी निस्केको को हो त्यो?
पढेन
एकजना कालो कालो भुँडी निस्केको केटा छ त,
कहाँ कहाँ भुँडी निस्क्या फेरि हावा कुरा गर्छ फेरि।
त एकजना कालो कालो
त्यो भन्दा पनि धेरै राम्रो छ, कालो नबनाऊ।
के अरे, I have no idea को।
तल गर्छ तल।
अहिलेसम्म मेरोमा एकजना पनि होस्ट अभाइलेबल छैन यार।
मेरोमा त होला। हेर हामी गफ गर्दै म टाइम सक्यो, 12 बजे म सुत्ने बेला भइसक्यो त। अब लास्ट खेल्यो भने एक गेम खेल्छु होला, नत्र भए सुत्छु म।
12 बजी कहाँ छौ तिमी?
एकजनालाई
म मलेसियामा छु यार।
ए आज देखाउँदैनौ भूत फिल्महरू देखाउँदैनौ?
आज भूत देखाइरहेछ त, अनि आइरहेछ त पुन्टेले अघिदेखि भूत देखाइ देखाइछ, तर आजको चाहिँ खतरा थियो है गाइस, पुन्टेले देखाएको के अरे एनिमेसन चाहिँ।
भूत फिल्म आउँदै आउँछु म।
भूत नै देखा मलाई यस्तो टक्क लाएर मैले मेरो बोयफ्रेन्डलाई अङ्गाल हालेर देखाउन।
आउन। ए त्यो म देखाउँछु सरी।
गाइस पापा कसको लाइफमा गएछ आज?
यो
पापै देख्दैन त म।
पापा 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 तपाईँको
को तिम्रो
हजुर
तिम्रो पापा खै?
मेरो पापा चाहिँ पापा नै हो गाइस होइन, तर he is not my biological father है, he is like a father to me, मेरो बाउ जस्तै हो, तर not biological है,
ए
अलिकति छड्केला के के भन्छ त्यो हाम्रोतिर त्यस्तै भन्छ।
बायोलोजिकल चाहिँ होइन।
हाँसीकाजी धन्यवाद दिनुभयो।
कस्तो छड्केला, what you mean छड्केला?
छर्केला भन्छ क्या हाम्रोतिर त्यो, खै कस्तोलाई हो ए त्यस्तो भन्थ्यो पहिला। मिस
आजकल त भएको चाहिँ के हो भने मात्रै टिकटकमा यार कोही होस नै भेटाउँदैन मैले त।
त्यही त होइन, मिल्दैन क्या, तपाईँ खेल्नुहुन्न नि त पनिसमेन्ट, त्यही भएर।
सबै बिजी हुन्छ नि मिस्टर तामाङ सब हामी जस्तो कहाँ हुन्छ न। उसलाई जोड म ऊ आएको छ बाबु ब्रान्डेड बोका आएको छ है, ब्रान्डेड।
मेरोमा एकजना पनि एभाइलेबल छैन, एकजना पनि एभाइलेबल छैन।
म बोका हजुर पाठी, म बोका
ओरिजिनल त यहाँ छ नि, कहाँ हामीलाई भनेको।
तामाङ हाम्रो माथि हाम्रो
म नि ओरिजिनलै हो गाइस, म नि बोका नै हो, कसमै भनेको म बोका हो गाइस, म खसी भएको छैन, म भनिदिन्छु।
तिमी त बोका नै हो, तिमी त बोका नै हो, तिमी खस्यो भने तिमी बोका नै हो।
हामी बोका। ओके हामी बोका।
होइन, म खसी भएको छैन गाइस, प्लिज है केटीहरू, म सिङ्गल पनि छु, म बे पनि भएको छैन।
पुन्टे ब्रदर के छ खबर?
मेरो एकदम ठिक छ, तपाईँको के छ सुनाउनुहोस्।
ऊ चाहिँ खसी भयो अरे भन्ने सुनेको थिएँ, पुन्टे चाहिँ खसी भयो अरे भन्ने सुनेको थिएँ।
हावा कुरा नगर, म जन्मेदेखि प्योर, जन्मेदेखि प्योर शुद्ध।
ऋतु कत्रो हाई गरेको मुख चुप गर, मुख नै छिल्ला जस्तो छ।
हो र? ल ठिक छ, हामी हानौँ त एक गेम म्याच। हामी बोका
ल एक हानेर जम सुत्न पर्यो अब साथीहरू, धेरै ढिलो भइसक्यो।
एक हानेर जाउँ।
ल
हात्तीमा टोक्ने
जीएफ को line guys, tap tap and live share.
हेर त
ल हेर एकचोटि साथीहरू ट्याप, अब के गर्नु, अघि नै देखि हल्ला गरेर बस्यो।
हामी जेतुमा गाइस, ट्याप ट्याप।
ल ट्याप ट्याप चाहिँ गर्न नछोड्नु साथीहरू सबैजना मिलेर।
हेर
ब्रदर क्या हो त्यो? अनि यो ऋतु बस्ने त कहिलेदेखि चस्मा लाउनु थाल्यो हो तामाङ ब्रदर?
त्यहाँ मसँग भेटेदेखि नि अहिले।
ब्रान्डेड बोका ब्रदर, ब्रान्डेड बोका ब्रदर, चस्मा पनि उसको त ओठमा अड्किरहेछ, नाकमा अड्किनु पर्ने।
त्यही त ओठमा छ त्यो कुन चस्मा अरे बाबा?
चस्मा त ओठमा आइपुगेको छ, ओठ ठुलो भएको कि चस्मा ठुलो भएको?
Thank you triple guys,
Shanti Gurung thank you so much.
ओ ठुलो भएको क्या।
first gift triple. Thank you, thank you Ganga दिदी,
GDL thank you so much brother.
Guys, tap tap guys, please guys, double tap tap सबैले गाइस
Tina thanks.
thank you.
Feeling good like I should.
follow पनि गर्नु है साथीहरू। Follow me guys, please follow guys. ल साथी सबैले guys follow गर्नु।
Okay, thank you so much बाबुला दाई, धन्यवाद सबैजनालाई।
Sara के छ सारा? बुस्टिङ क्विन सारा पाण्डा खोइ प्रतिमा दिदी thank you so much.
ओइ welcome sir.
कहाँ चाहिँ
माया चुप्पा दिनुभएको धन्यवाद। Good morning,
हाम्रो त 100 पनि पुग्दैन त, यत्रो जना छौँ त, के भएको डबल ट्याप नै छैन त केटा हो, के हो पारा यार?
Guys tap tap please guys,
अरे बाफ रे यार, लो बर्बाद भयो, लो बर्बाद भयो गाइसहरू, हाम किधर जाएगा भने जस्तो भयो त, लो बर्बाद भयो गाइसहरू, डबल ट्याप पनि छैन त नि।
good morning Mayaji,
tap tap guys.
Good morning भन्नुभएको छ। खाजा खानुभयो?
मान्छेहरू उठिसक्यो, म सुत्नु पर्यो यार अब त।
हाम्रो पुन्टे ब्रदर कुन ठाउँमा हुनुहुन्छ अहिले साँच्ची?
ए म त मलेसियामा छु, हाम्रो दाइ ब्रान्डेड
ए मलेसिया कुन ठाउँमा?
मलेसिया केलमा छु म। तपाईँ कहाँ हुनुहुन्छ अहिले? नेपालमै हो?
नेपाल। म पहिले मलेसिया बसेको नि, जोरबारो 2 वर्ष बसेको, कोलालम्पुर 5 वर्ष बसेको हो नि त पहिला।
धेरै बस्नु भएको रहेछ,
म कलाकार होइन, थिङ म कलाकार होइन। कसले भनेको म कलाकार होइन?
धेरै हुनुहुन्छ नेपाली अहिले पनि टन्नै हुनुहुन्छ।
म 2007मा जाँदा पर्दा त्यहाँनिर
अनि बिजोग चाहिँ कुन आधारमा?
हजुर।
मान्छेहरू चाहिँ नेपालीहरू खोज्दा मात्रै भेटिन्थ्यो कि एक दुईजना होइन।
अहिले त सबै नेपाली भइसक्यो नि यता।
तामाङ, तिमी एउटा भिडियो गर्छौ मसँग?
के भिडियो? मेरो गाई कालो गाईको दुध सेतो भन्ने?
म्युजिक भिडियो होइन, त्यस्तो पागल।
किन किन
बिग फ्यान भन्नु, thank you so much. के बिग फ्यान भन्नुहुन्छ? त्यो चिनेको साथी साथीहरूले सबैले बिग फ्यान भन्नु थाल्यो, त्यस्तो भन्नु पर्दैन।
लाउड स्पिकरमा छैन किन नि?
गाना पनि यस्तो होस् न ऋतु बस्ने, त्यो हाम्रो दुर्गेश दाईको जस्तो ऱ्याप होस् न हो, त्यो बवाल हुन्थ्यो यार त्यस्तो।
कुन चाहिँ रिजोर्ट जान लाग्यो भन्दा आज? कुन चाहिँ होटेल रिजोर्ट जान लाग्यो भन्दा? कुन चाहिँ होटेल जान लाग्यो, कुन चाहिँ सुट्टीसँग भन्दा?
Thank you
ल ल ल ल ल, धेरै त्यसो नहो है, त्यसो नहो, STD लाग्ला भाइ, एसटिडी लाग्ला।
thank you so much Maya,
म चाहिँ महेश।
कुरो छ
thank you, thank you,
ल है, अब हाम्रो मिस्टर तामाङ ब्रदरको लागि अफर आयो गानामा, के गर्ने हो, रेडी हुनुहोस्।
thank you so much Maya.
मलाई म्युजिक भिडियोको त कतिवटा अफर छ नि, मैले नगरेको नि।
होइन
हाइट रे
त गर्दा हुन्छ त, त्यो मिस्टर तामाङ त खतरा सुट गर्छ नि, हाइट पनि कस्तो बबाल छ उसको।
बिचरा प्रामु र मेलोको आज मन दुख्ने भयो।
तर तिम्रो हाइट खतरा मिल्छ नि, कस्तो भनेको खतरा गीत छ क्या एउटा।
न मलाई कतिवटा गीतहरूको अफर आइसक्यो, मैले नगरेको। मलाई मुभीको त अफर आएको आइसक्यो, मैले गरेको छैन।
मलाई चाहिँ गुन्डाको
गर न हो,
म त्यो फिल्डको होइन नि त नि, म त्यो फिल्डको होइन।
रोलमा देख्यो भाइ।
म यदि गरेँ भने म खतरै गर्छु भन्ने आश चाहिँ छ।
होइन तर गर न, त्यो अलिक मलाई पनि अलिकति हुन्छ नि, ल आफ्नो पनि एउटा ब्रदर ल मिस्टर तामाङ हिरो छ भने अनि सँगै हिँड्दा नि मजा आओस् न अलिकति।
ल पुन्टे र म सँगै गर्नुपर्छ।
सही कुरो।
प्रामु र मेलोको लागि ब्याड न्युज
हेलो फुलबहादुर भनेर चाहिँ हेलो हेलो,
किन ब्याड न्युज फेरि?
उनीहरूले बुझिसक्यो, बुझ्नेले बुझिसक्यो।
welcome छ आशिकाजी। फुलबहादुर, फुलबहादुर तल त्यो उता छ के बहादुर रे तपाईँ चाहिँ मिस्टर तामाङ?
तूने मुझको पागल है किया, तेरा लगदा ना जी।
त्यसपछि म निस्किन्छु गाइस, किनकि सुत्ने बेला भइसक्यो।
हम दिदी
Thank you so much, thank you so much Mayaji, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। बौला दाई thank you so much भन्नु
Let's go.
यस्तो क्या, म गाइज यो टिकटकमा लाइभ हुन्छ नि त नि, बेलुका 2 घन्टा हुन्छ, दिउँसो पनि म खाने टाइममा हुन्छ नि त नि, मान्छेहरूलाई लाग्दो रहेछ कि मसँग चाहिँ कति धेरै फ्री टाइम छ अनि टिकटकमा लाइभ।
Ganga दिदी एभ्री।
ओके गाइज, म फ्री टाइम भएको भए नभएको भए नि म लाइभ जसरी पनि टाइम म्यानेज गरेर आउँछु, म लाइभ त आउँछु, because I love this. It's not because I need this, it's because I love it guys. मलाई स्ट्रिमिङ एकदम रमाइलो लाग्छ, त्यो रिजनले गर्दा आउने हो नि त, नत्र कहाँ भ्याउँछ त नि।
तर यस्तो रमाइलो हुनको लागि अलिकति क्लोज चिनेको साथीहरू हुनुपर्ने रहेछ क्या।
मुभी रे सिआइडीमा लास्टको रोल प्ले अबे त्यो त मेरो ड्रिम हो, ड्रिम हो, ड्रिम भाइ, चिन्ता नगर। मुभी खेल्नु पऱ्यो भने म आफै आफै प्रड्युसर आफै बनाइदिन सक्छु।
त्यो अस्ति नै मैले खोजिरहेको थिएँ सिआइडीमा हाम्रो लास्टको रोल खेल्नलाई, कोही भेटाएन।
त्यत्रो भयो। लास्टको रोल खेल्न मन चाहिँ छ एकचोटि।
म आफै बनेको नि त्यो बेला त, त्यो बेला यो यसको लागि गरेको थियो, यहाँ लास्ट पनि आफै, सबै आफै गरेको मैले त्यो बेला।
डक्टर पनि आफै, रुनी मान्छे नि आफै रहेछ अनि।
लास्ट पनि आफै।
के हो खै देखाउ त। ए फलो गराएको छ है तिमीलाई मैले।
हो र, तिमी त मलाई अनफलो गर्छ।
होइन पागल, ढुकेर पायो होला फलो।
गाह्रो छ हौ हाम्रो
बिचरा पुन्टेको
त्यो अनफलो गर्नु हुँदैन कि।
फलो ब्याक दियो छिटो, नाटक नगर।
ल ल ल ल ल, म यसपछि निस्किन्छु।
म त हेर्दिनँ है, म त हेर्दिनँ।
ल ल, म बन्द गरेको, अफ गरेको। फुल देखाउनु एकचोटि भन्नु
फलो ब्याक देऊ न छिटो।
दिइसकेँ मैले।
लास्टमा राजको रोल त ऋतुको भयो त, ऋतु पो रहेछ त लास्ट त।
ल म निस्केँ। ल म सुतेको सबैजना हुन्छ हुन्छ त। तपाईँलाई पनि मैले फलो गरेको छु हाम्रो ब्रान्डेड दाइ।
के हो त्यस्तो दियो?
ल हुन्छ भाइ, ल फलो ब्याक
हुन्छ
ऋतुको फेस हो त्यो, रियल फेस।
म पनि गएँ अब सुत्छु म पनि। ल
हुन्छ,
ओके ल
तामाङ ब्रदर।
कहिलेकाहीँ खेलाउला नि।
ऋतु ब्रान्डेड पुन्टे,
हुन्छ।
हुन्छ ऋतु,
बाई ल।
गुड नाइट।
फलो गरेको छु तिमीलाई पनि।
ल पुन्टे baby, good night, bye.
Good night, good night.
Okay भएछ भएछ। I I I I, हामीसँग 12 मिनट स्टिक छैन। Block who is this? A block हानिँदा हुन्छ गाइस, मलाई मेरो मोडरेटरमा त फुल्ली विश्वास छ।
अझ जेलमा पनि हालिदिनु पर्ने हो। I'm pretty sure somebody said something wrong होला। गाइस, मलाई है मेरो एकजना साथीलाई एकदम क्लोज, मसँगै दिनकै हिँड्ने ह्याङआउट गर्ने साथीलाई कतिजनाले मेसेज पठाएको रहेछ हेटर्सहरूले। अब त्यो भ्लगमा पनि आउँथ्यो तेरो भ्लगमा भन्दै थियो बिचरा। के भन्नु अब म के भन्नु, केही भन्दिनँ, त्यति नै हो मैले भन्ने। टिकटक पनि के बिति विरक्त लाग्दो आजकल त। हेलो अङ्कल रे हजुर, कोही होस छैन यार, हामी त होइन है रे। बरु तपाईँहरूलाई चाहिँ आउला भनेको नि, तपाईँहरूले भनेको होइन कि तपाईँहरूलाई चाहिँ आउला भनेर भनेको क्या त्यस्तो मेसेजहरू। गाउँ डुलेर आए रे, खुट्टा भाँच्न नपुगेको। एरिजले रिक्वेस्ट पठायो।
त्यो ढिलै आउँछ, म फेरि आँखा फुटेको अन्धो।
अँ के भयो एरिज,
के भएन, के हुने नि?
किन त्यस्तो गाली गरेको त नि? कसलाई आँखा के के भनिरहेको थियो भर्खर?
तँलाई गाली नगर के, तँलाई माया गर्नु, त माया गर्नु लागेको छस्? अँ, त माया गर्नु लागेको छस्?
एरिज के भयो प्यारी, किन रिसाएको, के भयो?
यहाँ रुम मैले यहाँ रुम भेटाएको छु र मलाई अपार्टमेन्ट खोज्थ्यो यहाँ, त्यो अब के अरे ऊ खोज्थ्यो। कहाँ बस्ने? म झम्सिकल नै बस्दिन्छु, मलाई रिस उठिसक्यो। यहाँ होटलको बिल तिर्ने पैसा पनि आएन।
तँलाई कोही जोनको अपार्टमेन्ट चाहिने भन् त?
मलाई के भन्ने अब यहाँ भयो 1 BHK
कति बिएचके? 1 BHK हुँदैन क्या,
कति हुन्छ त? 2 BHK त मलाई चाहिँदै चाहिँदैन। अनि
मिनिमम 2 BHK त भइहाल्छ नि।
2 B त धेरै हुन्छ मेरो, ठुलो हुन्छ मेरो लागि।
त्यो साङ्ग्रिलामा एउटा अपार्टमेन्ट भन्दै त त्यो 2 BHK छ कि छैन एकचोटि सोध त यो विकासलाई।
पैसा पनि सोध्ने नि फेरि त्यहाँ।
साङ्ग्रिलामा फर्निस कि नन फर्निस?
नन कतिको हो, फर्निचरको कति हो?
अँ त्यो साङ्ग्रिलामा टन्नै अपार्टमेन्टहरू खाली छ क्या, एकचोटि सोध त, सुतेको छैन होला। 1 BHK भए नै हुन्छ, तर 1 BHK एउटा पनि छैन साङ्ग्रिलामा। Just ask them for 2 BHK यदि छ भने 2 BHK मिनिमममा चाहिँ 2 भए चाहिँ बेस्ट हो, 2 भन्दा माथि चाहिँ नजाए, उसले अफोर्ड गर्न सक्दैन अरे। त्यो टिकटकमा एउटा केटी छ क्या, त्यो अबे त्यो बाबाआमाको गाली दिँदै बस्ने त्यो केटीलाई हो। साङ्ग्रिलाको टुप्पोमा बसेर चिच्याएर बसोस् न। ल त्यसरी मलाई अपडेट गरिहाल एकचोटि, उसलाई विकासलाई सोध कि नभए चाँदनीलाई सोध। ल सोध न, सुतेको छ कि छैन रहेछ, टेक्स्ट पठाइदे यदि के अपडेट छ भने चाहिँ।
कस्तो बेइज्जत गरेको यार।
अनि मेन चाहिँ प्राइस भनिदे ल, प्राइस भनिदे ल।
प्राइस मलाई त 1 BHK भए पुग्छ कि, मलाई 2 किन राख्ने हो र, कोही छैन। अनि
1 BHK तैँले भनेको पाउँछ? अझ 1 BHK समुद्रको भ्यू भएको होला होइन? म्याकुरी नो म्याट्स महँगो छ, नो म्याट्स महँगो छ। छ्याम
खाने ला, खाने ला, ल खाने चाट्न। त्यसले यतिको जिस्केर भनेको कि मैले सिरियस भनेको? मैले यहाँ सुन,
मैले भर्खर साँच्चीकै कल गरिदिएको त्यो अपार्टमेन्ट मेरो साथीको,
यहाँ सुन मेरो कुरा, यहाँ सुन,
साँच्चीकै भनिदिएको त्यो। ओके त्यो अपार्टमेन्टमा होइन सुन, त्यो अपार्टमेन्टमा I think around 40बाट start हुन्छ होला, 30-40 त अफोर्ड गर्न सक्छस् होला नि होइन?
यहाँ सुन, सोध होइन।
सक्छ कि सक्दैन?
अनि मलाई म्यासेज गर, त्यो मलाई म्यासेज गर्न। यहाँ सुन, यहाँ सुन, मैले हिजो पनि म दिनभरि डुलेँ, आज पनि म दिनभरि डुलेँ, मैले एउटा पनि रुम भेट्टाइनँ। म बिरामी भएर आएँ, बाहिर हिँड्दा हिँड्दा मलाई यस्तो गाह्रो भइसक्यो। कति दिन बस्ने होटलमा?
के हो रे?
म डुल्दा डुल्दा भेटाउँदै भेटाएन कि, अनि त्यसलाई भनेको, अनि त्यसपछि मलाई त्यत्रो टु त धेरै ठुलो हुन्छ यार, म एक्लैलाई।
मलाई हेर बहिनी, एक 1 BHK भन्ने नेपालमा हुँदैन, त्यसलाई स्टुडियो अपार्टमेन्ट भन्छ, स्टुडियो अपार्टमेन्ट नेपालमा हुँदैन।
ल स्टुडियो अपार्टमेन्ट भेट्यो भने झन् राम्रो। ल
स्टुडियो अपार्टमेन्ट महँगो हुन्छ कुकुर्नी। त मेरो अपार्टमेन्टमा बस्ने हो, मेरो अपार्टमेन्ट महिनाको $1100 छ, सक्छस्? वान स्टुडियो हो त्यो।
तेरो आफ्नै अपार्टमेन्ट हो?
के आफ्नै अपार्टमेन्ट भन्दा पनि तँलाई
त्यसो भए त उ गर्न त, मलाई सुन्न, मलाई फ्रीमा दिएन एउटा स्टोर रुम।
तँलाई त म टोइलेटमा पनि राख्दिनँ,
त्यसो नभन्न यार।
टोइलेटबाट पनि भुत्त लगाइदिन्छु भन्दै बस्छ तैँले, मलाई थाहा छ। टोइलेटमा बसेर पनि मेरो फ्यामिली बस्छ क्या त्यहाँनिर मुनि। कल पनि आइसक्यो। कतिसम्म गरेँ?
भन्न कति हो?
मेसेज रिप्लाई गर। अनि सुतेको छैन रहेछ। ल सकेसम्म केही सस्तोमा मिलाइदियो भन्न। त्यो कति 11-12 फ्लोरको छ होइन? यसलाई फर रेन्टमा किन्नलाई होइन, रेन्टमा हो। अनि यसो भन्न त्यो लाइक त्यहाँ 4 तला 5 तलाभन्दा माथिहरू मात्रै महँगो छ। त्योभन्दा मुनिको लाइक सेकेन्ड फ्लोरतिर गरिदियो भन्न, सेकेन्ड फर्स्ट थर्ड फ्लोरतिर गरिदियो भन्न छ भने। छ भने के अरे त्योभन्दा माथि गयो भने त्यो महँगो छ, त्यो भएर। अनि पैसा चाहिँ अलिकति मिलाएर गरिदियो भन्न ल। ल भोलि इन्फर्मेसन दिउँला तँलाई।
अनि त्यहाँ हल्ला गर्न पाउँछ?
खै पाउँछ होला,
पाउँछ?
पाउँछ होला। त्यहाँको सौ मेरो साथी हो क्या,
त्यहाँ डिस्काउन्ट गरिदिँदैन मलाई? डिस्काउन्ट they भन्न।
त्यो भएर त डिस्काउन्ट गरिदियो भनेर भनेको छु त। अनि डिस्काउन्टै गरे पनि त्यो एरिया त महँगो त महँगै हो क्या। त्यो चाहिँ कस्तो भन्दा त्यहाँ जिम पनि छ, तल जिम पनि त्यहीँ गर्न मिल्छ। त्यहाँ जिम पनि छ, स्विमिङ पुल चाहिँ छैन। त्यो अपार्टमेन्टमा पार्क पनि छ। त्यो अपार्टमेन्ट जस तैँले 30 देखि 40मा पायो भने चाहिँ लिँदा हुन्छ, यदि अफोर्ड गर्न तेरो रेन्ज त्यो।
ल ल ल ल ल ल ल 30 भयो भने कन्फर्म। ल।
I'm not sure. अब उसले मलाई भनेर दिएमा चाहिँ अब त्यही माथि म तेरो जिम्मा लिन सक्दिनँ नि त नि, म तेरो जिम्मा लिन सक्दिनँ नि त।
ल यति पनि गर्न सक्दिनस् तेरो साथीको लागि?
ओइ एरिज, मैले तँलाई चिन्दैन, I don't know you.
कस्तो गर्छु
त्यो माथि तेरो बानी बेहोरा ऊ चाक देखाएर बसिरहेछ ऊ, तेरो बानी बेहोरा
त मेरो लागि? त मेरो लागि त्यति पनि गर्न सक्दैन?
सक्दैन। म हेर अपार्टमेन्ट मिलाइदिन सक्छु, म कुरा गरिदिन सक्छु होइन, डिस्काउन्ट गर्दै मेरो साथी हो चिनेको हो भनेर भनिदिन सक्छु। तेरो जिम्मा लिन सक्दिनँ त अर्काको छोरी होस्, बुझिस्?
ल ल ल ल ल ल ल मलाई भोलि खबर गर्न मलाई Message
What do you do for living रे? Please do check out my YouTube. Oh, Evam, I'm sorry, हिजो रहेछ, I could not make it, man.
सुन्न। अनि अलि के अरे तेरो साथीको भन्दा तैँले फ्रीमा दिँदा नि भइहाल्यो नि मलाई।
मेरो साथीहरूले उरामा बसेर कफी खायो भने इभन कफीको पनि पे गर्न आउँछ मलाई, त्यस्तो छ मेरो साथीहरू। We are business people कहाँ त्यतिकै हुन्छ। गाइज किन ट्याप्स नगरेको भनेको? What is this? Tap tap पनि गरिरहेको छैन, म दिक्क लागिसक्यो। 12 विन स्ट्रिक चाहिँ जिस्केर बस्छ सबैजना।
मैले कफी खायो भने पनि उसले नै पे गर्छ।
बिहेभ है एरिज, बिहेभ। हेर राम्रो लोकेसनमा राम्रो प्रपर्टीमा अपार्टमेन्ट चाहिएको छ भने you don't wanna mess with me. त्यहाँनिर मैले उठ भने उठ, बस भने बस, एनी टाइम निकालिदिन सक्छु म, एनी टाइम। अबदेखि मलाई छिच्चा मात्रै न, अबदेखि मिस्टर तामाङ दादा भन्दै बोल्नु।
ओइ पागल,
Thank you so much. It's a really nice apartment हो साँच्ची हो।
ओइ कुकुर,
मैले तँलाई टिकटकमा दिनकै भेटिरहेको भएको, के अरे बोलिरहेको भएको हिसाबले मात्रै भनेको तँलाई, नत्र त जे अरे Bajra Sangrila. It's a really nice apartment हो। एकछिन है, यो अनि ठ्याक्कै झम्सिखेलमै हो। It's a heart of Jhamsikhel, in fact ठ्याक्कै झम्सिखेलमै छ। Sudin thanks. Sudin wait for the boosting, wait for the boosting. अहिले उताबाट जिस्केर हान्देला।
मलाई कतिखेर खबर गर्छौ त तिमीले भोलि?
12 मिनट भोलि म कल गर्छ मलाई, अनि म कल ब्याक गरिदिन्छु।
कति बजीतिर? कति बजीतिर तिमी भोलि स्योर हो भने म भोलि घर जाँदिनँ नि त।
तेरो घर पनि छ नि, घरमै छ नि त नि।
यहाँ घर छैन कि कस्तो हो र भने?
एकछिन ल, कस्तो what's up with the internet man? एकछिन म तँलाई देखाउँछु। It's really nice place. Sudin thanks. Guys let's not lose.
तर यस्तो के अरे
Guys म यस्तो डिलर होइन है गाइज है, म त प्लिज है गाइज, तपाईँहरूले फेरि धेरै बुझ्नु होला, म यस्तो डिलर होइन गाइज। एवं thanks. के अरे it's just यो एरिजलाई अलिकति दुःख परिरहेको भएर मात्रै हो। एउटा अब्ला नारी चाहिँ केही बिचरा दुःख पर्दाखेरि पनि माया नलाग्ने तेरै होला, तेरो बिचरा फेसै नआयो क्या। एवं thanks. वज्र साङ्ग्ला भनेर सर्च गर्दा एकचोटि,
मलाई लोकेसन उसमा सेयर गर्दैन।
वज्र साङ्ग्ला रेसिडेन्सी भनेर सर्च गर्न।
मैले त्यो हेर्नै पर्दैन कि राम्रो
तेरा बापको नगरे क्या सबै मैले गरिदिनु पर्ने,
गर्दैन। त्यति त गर्न सक्दैनस्, त्यति पनि कस्तो हो र भनेको त मलाई अहिले यस्तो गर्छस्
न बाउपट्टिको न आमापट्टिको।
त जब त्यति पनि गर्न सक्दैनस् मेरो लागि।
अह
कहिले काम लाग्छस् त?
यो
कहिले काम लाग्छस् त?
काम चाहिँ कहिले लाग्छस् फेरि त?
यो
काम चाहिँ कहिले लाग्छस्? मलाई सेयर गर्दे इन्स्टाग्राममा। यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, ओइ तँलाई थाहा छ नि म कति हल्ला।
यहाँ सुनिस्यो, ओइ काम नहुन्जेल भने पनि यहाँनिर यहाँ सुनिस्यो, सुनिस्यो न मिस्टर तामाङ,
यहाँ सुन, no no, I'm not saying that, okay? यहाँ सुन, यहाँ सुन, मेरो कुरा सुन। म स्योर गर्दिनँ।
सुनिस्यो।
नो नो, ओके, यहाँ सुन मेरो कुरा। यसको काम मेरो काम गरिदिन्छ र यस्तो गरिदिन्छु रे, नाटक गर्छस्।
यो
मलाई थाहा छ। यहाँ सुन, अर्को कुरा के हो, तँलाई थाहा छ म गेम
बजार साङ्ला रेसिडेन्स भन्ने हेर म तँलाई 4 फ्लोरभन्दा माथि पुऱ्याउन सक्दिनँ, त्योभन्दा मुनिमा तेरो बजेटमा आउने त्योभन्दा मुनिमा हो।
होइन, मलाई ग्राउन्ड फ्लोर भयो नि हुन्छ, तर मलाई एकदम साउन्ड प्रुफ हुनु पर्यो।
ओए
के भयो?
छ नि भोलि ललितपुरमा आइज, त भोलि ललितपुरमा आइज होइन, अनि म त्यो बिल्डिङको ओनरलाई भेटाइदिन्छु ल। आफै कुरा गर साँच्ची, आफै कुरा गर, के अरे आफै कुरा गर ओनरसँग। मेरो जिमको ओनर पनि उयो, म जुन जहाँ जिम गर्छ नि त्यसको ओनर पनि उयो।
यहाँ सुन न, त मलाई सेन्ड गर्दै। अनि मलाई चाहिँ कस्तो हो, तँलाई थाहा छ म कति हल्ला गर्छु लाइभमा होइन। मलाई एकदम, मलाई कसैलाई पनि अरूलाई डिस्टर्ब नहोस् क्या, मैले गर्दाखेरि त्यो चाहन्छु म। मलाई त्यहाँको अपार्टमेन्टमा चाहिँ मलाई दुईचोटि वार्निङ गरेको होइन।
पब्जी आइडी दिनु न अरे मेरो सारा। Thank you so much Ashika, thank you guys, please tap tap. के अरे त मेरो अपार्टमेन्टमा बसेको भए त कसम म त तँलाई 2 दिनमै घोग्रा ठ्याक निकालेर समाते, यस्तोमा निकालेर समातेर घुच्चुकमा लात हानेर चाकमा तेरो
ओए ओए, तेरो कस्टमर हो, राम्रोसँग बोल है, राम्रोसँग बोल ल, बुझिस् नि, तेरो कस्टमर हो म, बुझिस् नि, राम्रोसँग बोल है, त्यहाँ के चाकमा भनेको।
ओइ ओइ तेरो कस्टमर तँ जस्तो कस्टमर साला 1 रुपियाँ पाउँछ मैले, उल्टो त्यहाँनिर मिलाइदिनु परिरहेछ, लाज नभए कि।
यहाँ सुन, मेरो कुरा सुन, मेरो कारणले चाहिँ अरूलाई डिस्टर्ब हुन्छ।
गाइस मेरो पब्जीको आइडी पनि छ भने कमेन्टमा कुदाइदिनु न।
त यहाँ सुन, जिस्केको होइन, मैले सिरियस भनेको। हेर, तँलाई जिस्के जस्तो लाग्यो।
मैले सिरियसली भनेको हो, भोलि कल आउँछ नि भनिदिउँला इन्स्टामा। ओ my God guys, एउटा कुरा देखाउँछ इन्स्टामा, एउटा कुरा देखाउँछु।
यहाँ सुन, तैँले
ओ एरिज, म त्यस्तो खालको केटा होइन क्या, सबैजनाले मिसअन्डरस्ट्यान्ड गर्दो रहेछ क्या मलाई।
डेभिल welcome.
मेरो इन्टरनेट किन स्लो छ आज? लाइभमा त ठिकै छ। फेरि एउटा कुरा देखाउँछु गाइज एकछिन है। यो गाइज एरिजको आइडी हो कि इन्स्टाग्राम, यसले मलाई भिसी गरेको,
केही पनि होइन साथीहरू, मैले यसलाई फोन गरेको के यहाँ सुन्नु, मैले यसलाई फोन गरेको
मैले उठाएको थिइनँ है गाइज, प्लिज है, मैले उठाएको थिएन है, यसले मलाई भिसी गरेको गाइज। 3 लाख दिन्छु मिस्टर तामाङ भन्दै भिसी गरेको यसले मलाई।
होइन साथीहरू, मैले उसलाई फोन गरेको हो किनकि मलाई रुम चाहिरहेको थियो। अनि उसको चाहिँ अब ऊ त बिजनेसम्यान हो नि त, अनि त्यही भएर मैले उसलाई कन्ट्याक्ट गरेको, तर उसले मेरो फोन उठाएन होइन। अनि त्यसपछि अनि अर्को दिन चाहिँ मलाई मेसेज गरेर के भयो भनेर मेसेज गरेको थियो, त्यति हो साथीहरू, अरू केही पनि होइन। कसैले नेगेटिभ सोच्ने होइन नि फेरि। उसले मेरो फोन चाहिँ उठाएको होइन, आज बिहान चाहिँ उसले मेरो फोन गरेको।
के अरे एरिजलाई अनि के मलाई भिसी पोइ जस्तो लाग्यो क्या? के टिकटकमा हुने सबै होस्टहरू भिसी भिसी, ओ एरिज टिकटकमा हुने सबैजना भिसी भिसी जाने खालको जस्तो लाग्यो क्या?
यसले मेरो नेगेटिभ,
गाइज प्लिज त्यो कुरा दिमागमा नसोच्नुहोस् है। मैले गाइज मलाई कसैलाई आएर युनिभर्स हान्दा त thank you भन्दैन, मैले कसैलाई आएर मलाई युनिभर्स हान्दा त thank you भन्दैन।
ओइ कस्तो तैँले किन यस्तो गरेको के? यसले मेरो लास्ट नेगेटिभ कस्तो, म त यस्तो नगर्न यार, मैले कामलै फोन गरेको, त्यस्तो नेगेटिभ इन्टेन्सनले गरेको होइन क्या। यो चाहिँ फेरि घरमा रहेन रहेछ क्या, बाहिर रहेछ क्या, यो पार्टी गरेर आएर रहेछ। मलाई बिहान यसले म्यासेज गरेको फेरि, मैले फेरि त्यतिखेर मलाई कस्तो अड लाग्यो क्या भन्नलाई फेरि।
नो, मलाई डे टाइममा मलाई कल गर्ने भए अथवा मेसेज गर्ने भए 12 देखि 1 बजीसम्म मात्रै हो। मलाई गाइज नोटिफिकेसन आउने भनेको वाट्सएपमा मात्रै हो, वाट्सएप बाहेक कहाँ पनि नोटिफिकेसन आउँदैन। मलाई मेसेज गर्दाखेरि म अभाइलेबल 12 बजीदेखि 1 बजीसम्म होइन, त्यो पछि त म अभाइलेबलै हुँदैन। काम पनि त गर्नु पऱ्यो नि गाइज, कहाँ टिकटकमा लाइभ बसेर जिन्दगी चल्छ। टिकटकमा त अर्काको छोरी जिस्काउन आउने हो।
अनि भोलि स्योर, यहाँ सुन, भोलि स्योर हो भने म घर जाँदिनँ, भोलि म हेर्न आउँछु त्यहाँ।
Here it's a really nice apartment होइन, ठ्याक्कै के अरे भैँसेपाटीमा नै हो। अनि त्यो बिल्डिङ नै पुरै त्यो होल बिल्डिङ नै मेरै साथीको हो हुन चाहिँ होइन। त्यो अपार्टमेन्ट अब युजली स्टार्टिङ प्राइस महँगो त महँगो नै छ। अब मैले भनेपछि उसले झर बेसीमा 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 बेसी झरे हो 30 त भन्न सक्दैन एरिजमा, 35देखि 40सम्म चाहिँ झर्न सक्छ होला। But then it's a nice apartment, त्यति चाहिँ भनिदिन्छु म।
म त एकछिन कुरा गर्न कस्तो हो र त कहिले काम लाग्छ यार यस्तो।
एरिज मैले कुरा गरेर झर्ने त्यहाँ हो, तँलाई झम्सिखेल जस्तो ठाउँमा त्यत्रो त्यति सस्तोमा अपार्टमेन्ट पाउनु भनेको धेरै ठुलो कुरा। झम्सिखेल कम महँगो छ,
अनि तेरो साथीको मलाई एउटा स्टोर रुम भयो भने पुग्छ, धेरै केही चाहिँदैन।
त्यस्तो हुँदैन।
ओके, मलाई तर इन्फर्म गर, मलाई बिहान बिहान चाहिँ इन्फर्म गर 10 बजीभित्रमा।
10 बजेभित्र गर्न सक्दिनँ म, 12 बजेभित्र चाहिँ गर्न सक्छु।
ओके ल 11 बजे, 11 बजीभित्र।
12 चप बिचरा त्यो मान्छेको पनि अब
त्यो स्योर हो भने म भोलि घर जाँदिनँ कि, त्यही भएर।
ममा डिपेन्ड नहो,
नत्र म नो यहाँ सुन, मैले हेरेको।
म कुरा गरिसक्यो, मैले तेरै अगाडि बोलेको हो, भर्खर तेरै अगाडि कुरा गरेको हो है। जति जे भन्नु छ मैले तेरो अगाडि भनिसक्यो, मलाई कल पनि ब्याक आइसक्यो। उसले भोलि अफिसमा गएर बुझेर कुन कुन अपार्टमेन्ट अभाइलेबल रहेछ भनेर त्यहाँनिर 100 100 200वटा अपार्टमेन्ट छ त्यहाँ, त्यत्रोमा कुन चाहिँ अभाइलेबल छ, कुन चाहिँ अभाइलेबल छैन, कुन चाहिँ सस्तो छ छैन, उसले हेरेर भन्छ नि त्यो त। गाइस किन सबैजना गुड नाइट भनेको?
अनि अनि के अरे, अनि स्टुडियो
के स्टुडियो
त्यसलाई कति पर्छ?
लास्ट ब्याटल हो यो। Studio apartments are very expensive के,
कति
डिपेन्ड्स। अब स्टुडियो अपार्टमेन्ट भने हुँदैन, मान्छेले स्टुडियो अपार्टमेन्ट भनेर बनाए बित्तिकै
त कहिले काम लाग्छ?
मेरोमा बस्ने भने
त्यही भएर मैले तँलाई कल गरेको हो कि हिजो, बुझिस् नि, मैले त्यसकै लागि फोन गरेको। मैले आज पनि हेरेको, म दिनभरि बाहिर थिएँ, हिजो पनि हेरेको, तर मैले राम्रो भेट्टाइनँ, मनै परेन मलाई।
भिसी चाहिँ किन गरेको?
मैले तँलाई अडियो कल गरेको छु ल, त्यहाँ भिसी गरेको छैन नि फेरि।
त्यहाँ भिसी आएको छ। GDL thank you so much guys, thank you so much Sati Gurung, thank you so much.